नेपाली कांग्रेस रामेछापको एउटा मूर्धन्य व्यक्तित्व रूद्रप्रसाद ढुङ्गेल आज हामीबीच हुनुहुन्न। जननायक विश्वेश्वर प्रसाद कोइरालाको अत्यन्त विश्वासिलो प्रिय पात्र हुनुहुन्थ्यो उहाँ। 2018 सालमा पञ्चायती कालरात्रिको आन्दोलनले जिहाद छेड्ने क्रममा उहाँले 2018 सालमा बडा हाकिमको घरमा रामेछापमा बम विस्फोटन गर्ने कार्यको नेतृत्व गरेर क्रान्तिको उद्घोष गर्नुभएको थियो। अत्यन्त क्रान्तिकारी र जोसिलो व्यक्तित्व हुनुहुन्थ्यो रूद्रप्रसाद ढुङ्गेल। उहाँ नेपाली कांग्रेसको रामेछाप जिल्लाको पूर्व पार्टीको उपसभापति अनि पूर्व महासमिति सदस्य, यसै गरी प्रजातान्त्रिक सेनानी संघको पूर्व केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो। वर्तमान चाहिँ प्रजातान्त्रिक सेनानी संघको केन्द्रीय प्रतिनिधि हुनुहुन्थ्यो। उहाँ के हुनुहुन्थ्यो भन्दा पनि उहाँ सत्ता र पद लोलुपतामा हुनुहुन्नथ्यो। उहाँ अत्यन्त हाम्रो लागि अनुकरणीय व्यक्तित्व हुनुहुन्थ्यो। आज यो देशले, नेपाली कांग्रेसले र हामीले एउटा मूर्धन्य व्यक्तित्व गुमाउनु परेको छ। हाम्रो बीचमा अहिले नेपाली कंग्रेस पार्टीको तर्फबाट परिवारजनमा श्रद्धाञ्जली व्यक्त गर्न पार्टीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय मोहन बस्नेतज्यूलाई पार्टीले यस ठाउँमा संस्कार गर्ने ठाउँमा पठाएको छ। उहाँ पनि उपस्थित भइसक्नु भएको छ। नेपाली कांग्रेस रामेछापका पार्टी सभापति हुनुहुन्छ, पूर्व पार्टी सभापति लगायत मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई जुन झण्डाको मान शान र गौरवलाई उच्च राख्नको लागि उहाँले जीवनभर मेहनत गर्नुभयो, त्यही झण्डा आज उहाँको पार्थिव शरीरमा अर्पण हुँदैछ। त्यो झण्डा ओढाएर उहाँको पार्थिव शरीरमा अब अन्तिम श्रद्धाञ्जली व्यक्त गरिदिनुहुनको लागि पार्टीका केन्द्रीय प्रतिनिधि, केन्द्रीय सदस्य मोहन बस्नेतज्यू र पूर्व सञ्चार मन्त्री मोहन बस्नेतज्यू र आदरणीय पार्टी सभापति लवश्री नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामचन्द दाईले माला।
अबिर सत्य।